नसकेको कुरा सक्दैन पनि भन्यो, गर्न सक्ने कुरा गर्छ पनि भन्यो। किनभने नागरिकको सेवा भन्ने कुरा चाहिँ प्रथम हो, होइन? तर खालि बिमाले अलिकति यो व्यवहारिक समस्या नबुझेको, अरू सबै ठिकै छ। व्यवहारिक समस्या। धुलिखेल नगरपालिकाले यो स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गतको रिफरल कामको लागि चाहिँ आवश्यक डाक्टरहरू, नर्सेसहरू र यसका लागि फार्मासिस्टहरू र आवश्यक कर्मचारीहरूको हामीले व्यवस्थापन गरेका छौँ। त्यो लगायत औषधिको र इक्विपमेन्ट सफ्टवेयरको व्यवस्था पनि हामीले गरिसकेका छौँ। अब भोलि हामी सबै प्रकारका सेवा जुन स्वास्थ्य बिमा अन्तर्गत धुलिखेल स्वास्थ्य केन्द्रको नगरपालिकाको तर्फबाट दिनुपर्नेछ, त्यसमा हामी शिक्षक, विद्यार्थी, प्राध्यापक, मजदुर, किसान, व्यापारी, उद्योगी, सेना, प्रहरी सबै खालका काभ्रे जिल्ला सदरमुकाम केन्द्रित भई हामीले यो काम अगाडि बढाउँदैछौँ। यसले नियमित रूपमा प्राप्त गर्नुपर्ने सेवाहरू हामीबाट हुनेछ। त्यसका अलावा धुलिखेल अस्पतालमा जुन सेवा लिनुपर्नेछ, यसका सेवाग्राहीहरूलाई चाहिँ विभिन्न ठाउँमा गएर सेवा लिनुपर्ने, जसको कारणले धुलिखेल हस्पिटल आउनु पूर्व अरू ठाउँमा धाउनुपर्ने समस्याबाट चाहिँ मुक्त हुने गरी धुलिखेल नगरपालिकाले धुलिखेल स्वास्थ्य सेवा हाम्रो चाहिँ दिनुपर्ने जुन दायित्वभित्र हामीले यो कार्य प्रारम्भ गरेका छौँ। विगतमा केही यो पूर्व तयारी स्वरूप हामीले नेपाल सरकारलाई यो सेवा दिनका लागि पूर्व तयारी स्वरूप हामी केही समयको लागि चाहिँ हामीले समय मागेका थियौँ। त्यस अन्तर्गत नेपाल सरकार र प्रदेश सरकारले पनि आवश्यक जनशक्तिको र अरू इक्विपमेन्टको सेवा दिने भन्ने कुरा भइसकेको छ। त्यसकारण म आम स्वास्थ्य बिमाकर्ता दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यो सेवा प्राप्त गर्नका लागि तपाईँहरूलाई धुलिखेल नगरपालिका सबै प्रकारको व्यवस्थापन गरिसकेको हुनाले धुलिखेल नगरपालिकामा तपाईँहरूले सेवा लिन सक्नुहुन्छ। यो सेवा लिनका लागि धुलिखेल अस्पताल आइसकेपछि अस्पतालसँगै हामीले यो नगरपालिकाले सेवा प्रदान गर्ने व्यवस्था गरेका छौँ।
धुलिखेल अस्पतालसँगको सहकार्य चाहिँ कस्तो हो नगरपालिकाको?
अहिले हामीले स्वास्थ्य बिमा सेवा दिनका लागि धुलिखेल अस्पताललाई हामीले के भनेका छौँ भने नागरिकको सेवा प्रथम विषय हो। त्यो विषय भएको हुनाले धुलिखेल अस्पताललाई पनि सहज हुने र धुलिखेल नगरपालिकाले दिनुपर्ने स्वास्थ्य केन्द्रबाट दिनुपर्ने स्वास्थ्य सेवालाई चाहिँ एक आपसमा साझेदारी गर्ने भनिसकेपछि हामीले त्यो साझेदारी स्वरूप हामीले कहिलेकाहीँ जनशक्तिको अभाव हुनसक्छ र यो सेवा केन्द्रका लागि पनि चाहिने भौतिक पूर्वाधारमा र अरू थप सहयोगको लागि चाहिँ धुलिखेल हस्पिटलले हामीले पर्याप्त रूपमा व्यवस्थापन गर्दा गर्दै पनि केही व्यवस्थापनमा समस्या भयो भने उहाँहरूले त्यो सेवा दिने भन्ने कुराको अन्डरस्ट्यान्डिङ पनि भएको छ।
आफ्नै प्राथमिक स्वास्थ्य केन्द्रबाट सेवा नदिकन अस्पतालकै प्राङ्गणबाट दिनुपर्ने कारण चाहिँ के हो?
धुलिखेल नगरपालिका अन्तर्गतको स्वास्थ्य केन्द्रमा भौतिक पूर्वाधारको समस्या छ, जनशक्तिको समस्या छ। एकजना डाक्टरले जिल्लाको सदरमुकाम 7वटा जिल्लाको बिमा हेर्छ धुलिखेल अस्पतालले, यो सबै सेवा दिन सक्दैन। औषधिको कुरा पनि त्यहाँ सेवा दिन सक्दैन। त्यसकारणले जनशक्ति जम्मा 6 जना छ। अहिले हामीले यहाँ धुलिखेलको यो बिमा कार्यक्रममा 14 जना जनशक्तिको व्यवस्थापन गरेका छौँ। त्यसैले यहाँ दिनुपर्ने सेवा चाहिँ त्यहाँ पर्याप्त मात्रामा दिन सक्दैन। इक्विपमेन्टको कुरा, पूर्वाधारको कुरा, जनशक्तिको कुरा, अर्को कुरा धुलिखेल बस पार्कमा झरेर फेरि चाहिँ 2.5 किलोमिटर चाहिँ गएर त्यहाँ सेवा लिएर फेरि हस्पिटल आउनुपर्दा बुढाबुढी, बच्चा सबै खालका मानिसहरूलाई त्यो दुःख हुन्छ। त्यसैले हामीले सुख दिँदाखेरि दुःख नहुने सुख दिनुपर्छ, दुःख भएर सुख दिने कुरा होइन भन्ने उद्देश्यले हामीले यो कामलाई अगाडि बढाएका छौँ।
नमस्ते, म डाक्टर दीपक ढकाल। अब हामी चाहिँ भोलि 26 गतेबाट धुलिखेल प्राथमिक स्वास्थ्य केन्द्र को विस्तारित बिमा सेवा दिनको लागि धुलिखेल अस्पतालभित्र एउटा चाहिँ हामीले कार्यकक्ष बनाएका छौँ। त्यसबाट भोलि हामी सेवा प्लस यहाँ उपलब्ध यहाँ गर्न नसकिने सेवा चाहिँ अस्पताललाई प्रेषण गर्ने गरी हामी सेवा सञ्चालन गर्ने तयारी गरेका छौँ। त्यसका लागि चाहिने अब प्रारम्भिक रूपमा चाहिने सफ्टवेयर, कम्प्युटरहरू जडान भइसकेका छन् र चिकित्सक र प्यारामेडिक्सको व्यवस्थापन अब आन्तरिक रूपमै भइसकेको छ। अब भोलिदेखि चाहिँ हामी सेवालाई सुचारू गर्ने, सुचारू भन्दा नि सुरुवात गर्ने तयारीमा छौँ।
कति बजेदेखि कति बजेसम्म सेवा दिनुहुन्छ?
अब हाम्रो 10 बजीदेखि हाम्रो चाहिँ 3 बजेसम्मको सेड्युल रहेको छ। हामी 10देखि 3 बजेसम्म चाहिँ कति सकिन्छ अब अहिले चाहिँ सके जति हामी दिने कोसिस गर्दैछौँ। अनि थप जनशक्ति व्यवस्थापन गर्ने चरणमा छ नगरपालिका। त्यो भइसकेपछि हामीले चाहिँ पूर्ण रूपमा आएका जतिलाई नै सेवा दिने हिसाबले हामी चाहिँ अगाडि बढ्दैछौँ।
नमस्कार, हामी धुलिखेल अस्पतालको सेतो बिल्डिङ नजिकै रहेको कक्षबाट हाललाई स्वास्थ्य बिमाको सेवाहरू, धुलिखेल पिएचसीको सेवा, स्वास्थ्य बिमासँग सम्बन्धित सेवाहरू यहाँबाट सुरुवात गर्दछौँ र विशेष गरी धुलिखेल प्राथमिक स्वास्थ्य केन्द्रको डाक्टर साहबद्वारा हाललाई स्वास्थ्य बिमा अन्तर्गतको यहाँ स्वास्थ्य परीक्षण, औषधि उपचार लगायतका सबै सेवाहरू दिएर आवश्यक पर्ने बिरामीहरूलाई रेफर गर्नको लागि हामीले यहाँबाट सेवा सुरुवात गर्दैछौँ।